ए साथीहरू, आज फेरि हामी त यहाँ सङ्गति जान लागेको छौँ। घरेलु सङ्गति हाम्रो तुनचुङमा छ। ल है, आजको मेरो भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको हाम्रो सङ्गतिहरू के कसो हुन्छ हामी देखाउँछौँ, हेर्नु है। आज घरमै सङ्गति परेको छ नि त तुनचुङमा। सो जाँदैछौँ हामी। त त्यतै वरिपरि है। यस, हामी तुनचुङमा आयो। अब कुन एक्जिटबाट हो? यताको एक्जिट रहेछ। हुँदैन, ऊ यहाँ ओरी बिस्कुट खाऊ। एक्जिट ए, हामी एक्जिट एबाट तुनचुङको निस्किँदैछौँ। अनि यहाँबाट हामी फेरि अर्को ठुलो बस चढेर मोहन दाईको घर पुग्दछौँ। ल, हामी बी एक्जिटबाट निस्क्यौँ अब तुनचुङको। City Gate Outlet. Exit B.
यसको उतापट्टि।
यहीँभित्र होइन त, सेल लागेको लाग्ने जतिखेर पनि यही प्लाजा हो क्या। सबै कुरा सेल सस्तोमा पाउँछ भन्छ त, ब्रान्डेड ब्रान्डेड सामानहरू। हामी त आउने बाटै पर्दैन है। यसरी अब यता सङ्गति परेको बेलामा दिउँसै आएर यसो गरे मात्रै। है। यताबाट केबुल कार चढ्ने ठाउँ पनि छ यता। अब यहाँबाट चाहिँ हामी 37M को बस चढेर जाँदैछौँ। ऊ आउँदैछन्, छिटो आऊ है, अहिले छुट्छ है। खै नोएल दादा, रचिताको छ तिमीसँग? अक्टोपस। ल जाम जाम। त्योहरू हामी नामचोङबाट होइन, घरबाट चाहिँ भन्नु पऱ्यो है। हाम्रो घर क्विन्स हिलबाट नामचोङमा बसमा आइयो, नामचोङ टु तुनचुङ ट्रेनमा। अनि त्यसपछि तुनचुङबाट चाहिँ हामी यहाँ 37A बसमा हामी चढेर आयो है। यस्तो छ एरिया चाहिँ, यहाँ एरिया यस्तो छ, चारतिर घर छ, चारतिर। ल, यहाँ बसबाट झऱ्यौँ अब हामी। अब यहाँबाट हामी मोहन दाईको घर जाँदैछौँ। ल आइज, आइज, आइज। हात समात त ऊ त्यसको अहिले च्याप्पै समात, यो भाग्छ फेरि, बाटोमा चाहिँ भाग्छ। ल हामी अब छेङयिङ हाउस, छेङसिङ हाउस जाँदैछ। कुटुङटुङ चारजनाको यहाँ। ल, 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 हिँड, हिँड। ए, ए, बिस्तारै, बिस्तारै है। दाई, मोहन दाई तल लिन आइपुग्नु भयो हामीलाई। ल, जय मसीह दाजु, जय मसीह फुपाजु। ल, हामी आयो है तपाईँको घरमा। 36 पनि आउँदो रहेछ। 36M हो रहेछ खासमा त।
37M होला।
होइन, 36M देखेको थिएँ मैले त्यहाँ। अघि हामी झरेको ठाउँमा चाहिँ 37A, 36M यस्तो देखेको थिएँ कि। 37M त देखिनँ मैले।
यता आउँदैन होला बहिनी, त्यो गाडी।
अँ।
यो हो? ए।
14मा हो। 14।
यतापट्टि फर्केछ कि उतापट्टि फर्केछ? उता फर्केछ। ल है, दाजुको घर चाहिँ यहाँ रहेछ।
एउटा मात्रै।
ल है, यिनीहरूलाई फेरि यहीँ।
आएर फेरि।
ए, ऊ सुरु भयो, सुरु भयो अब। ल आऊ, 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 यहाँ टेकी गर, यसमा टेकी गर। Yes, good, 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 good. के रहेछ यो? डक्क खुट्टा रहेछ, डक्क खुट्टा, डक। उकु, उकु। नानीहरूलाई कहाँ गयो ऊ रचिता? ए, यता गएर कता गयो भने। ल, यता खेल्न आइपुगेछ दुईजना। ल, भाइलाई पनि काखामा राखिहाल। ल भयो, वान वान राउन्ड भयो। ल आऊ, जाऊँ अब। ल आऊ। जस्ट सेफ्टी, सेफ्टी नै रहेछ है। बाटोहरू नजिक छैन रहेछ, सेफ्टी नै रहेछ। Praise the Lord, hallelujah. बस्यो है हामी बिल्डिङमा। यता, यता, यता। ए, छेउमै रहेछ, नछोन अर्काको पिटी। हेलो छोरी। ल जायो, ल जायो। अघि चाहिँ है, अनि अहिले हामी आएपछि चाहिँ लाज लाग्यो। ए, दाजुको घरमा यता आएपछि फर्स्ट टाइम आइयो है। जय मसीह, सन्चै हुनुहुन्छ? ल है, आइयो, आइयो। तिनवटा हो नि। खोल्छ नि। बेबीको नाम त जहिले बिर्सिन्छ हौ म त। ट्रिसा, Trisha. How are you, Trisha? How are you? ल है, आइ। आमा, फेरि केटाकेटीहरूलाई मनपर्ने कुरा नै रहेछ फेरि यहाँ। टर्टल। कति मजाले स्विमिङ गरेको अरे।
ल छिटो।
मसीह, welcome तपाईँहरूलाई। उहाँहरू चाहिँ यहाँ मोहन दाईको छिमेकी पर्नुभएको छ अहिले।
हामी छिमेकी झन् ढिलो है।
छिमेकी परिवार आइपुग्नु भयो मोहन दाजुको। जय मसीह, जय मसीह, जय मसीह। ल आउनुहोस्, आउनुहोस् भित्रै।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह। ल जय मसीह, welcome छ।
हजुरहरूलाई एकदम अब मोस्ट welcome. हामी तुङथुङवासीको तर्फबाट। जय मसीह छोरी बाबा, जय मसीह, जय मसीह।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान।
परमेश्वरलाई महिमा भएको होस्। आमेन। हुन्छ, अनि हामी सुरुको प्रार्थना गरिकन सबै भागहरू परमेश्वरमा नै हामीले अर्पण गर्नेछौँ है। पिता, पुत्र, पवित्र आत्मा, मेरो बुवा, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँ महान अनि महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूको पनि राजा अनि प्रभुहरूको पनि प्रभु हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। फेरि पनि प्रभु, तपाईँले हामीलाई सुन्दर दिन अनि सुन्दर साँझ दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद प्रभु। फेरि पनि प्रभु, आज प्रभु यो घरेलु सङ्गतिमा हाम्रो दाजु मोहनको घरमा
मेरो ज्योति, मेरो परमेश्वर, सहारा तपाईँको वचन, मेरो ज्योति अन्धकारमा
बीचमा भजन सङ्ग्रह 103 को 1 खोल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 103 को 1 देखि 3 सम्म। अनि म चाहिँ पढ्नेछु। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले मेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। है, परमेश्वरलाई महिमा भएको होस्। जुन परमेश्वरले हामीलाई चाहिँ हाम्रो रोगहरू, हाम्रो व्याधि, हाम्रो हरेक दुःख कष्टहरू, हामीलाई सबै कुराबाट हामीलाई चाहिँ क्षमा गर्नुहुन्छ, उहाँलाई चाहिँ हाम्रो हृदयभित्र आत्मादेखि हामीले चाहिँ मान्नु पर्दो रहेछ है। उहाँको नै स्तुति गाउनु पर्दो रहेछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। र चाहिँ हामी चाहिँ परमेश्वरको स्तुति प्रशंसामा जानेछौँ।
स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, मेरो येशूलाई होस् सदा सर्वदा। आमेन।
सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मलाई सुन्नुहुँदैछ होला है। परमेश्वरलाई धन्यवाद है। साँच्चै नै उहाँको अनुग्रहमा फेरि पनि, स्पेसली आज है, हामी सबैजना यसरी नानीहरूदेखि लिएर ठुलो अनि सम्पूर्ण परिवारहरू यसरी धेरै जस्तो परिवारहरू यसरी एकजुट भएर, एक मनको भएर हामी यसरी सङ्गति गर्ने मौका पाएको छौँ। अनि साँच्चै नै एकदमै खुसी लागिरहेको छ है। म कामबाट आएँ, तर पनि काम गरेर आएको जस्तो फिलिङै आएको छैन कि, त्यो एउटा बेग्लै किसिमको आनन्द है, एउटा पिस। प्रभुलाई धन्यवाद। र आउनुहोस् हामीहरू परमेश्वरको वचनलाई केही खण्डलाई हामी आजको साँझ हामी निहालेर हेर्नेछौँ। मत्तीको पुस्तक 15 अध्यायबाट, म्याथ्यू च्याप्टर 15। हजुरहरूले खोल्नु सक्नुहुन्छ कि त मलाई जस्ट सुन्नु मात्रै सक्नुहुन्छ है। प्रभु येशू ख्रीष्टको सेवकाईलाई देख्न सक्छ है, म्याथ्यू, मार्क, लुकमा नै यो पुस्तकहरूमा। अनि यसरी नै प्रभु येशू ख्रीष्टको 3.5 वर्षको उहाँको सेवकाईको त्यो समयहरूमा चाहिँ उहाँ चाहिँ एउटै ठाउँमा कहिले पनि बस्नु भएन है। उहाँ एउटा ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ उहाँको चेलाहरू सँगसँगै उहाँ हिँड्नुभयो है। उहाँको सेवकाई हामीले हेऱ्यौँ भने यति साह्रो अलौकिक, यति साह्रो सत्यतामा, आत्मामा शक्तिशाली भएर गएको त्यो 3.5 वर्षभित्र है, एकदम इफेक्टिभ भएर गएको हामी त्यो कुराहरू देख्न सक्छौँ है। अनि त्यही 3.5 वर्षभित्रमा नै एउटा समयलाई आजको साँझ हामी हेर्नेछौँ। त्यो समय चाहिँ प्रभु उहाँको चेलासँग नै उहाँहरूको यात्रा, उहाँहरू चाहिँ हामीले म्याथ्यू च्याप्टर 15 भर्स 21 देखि हेर्न सक्छौँ है। 21 देखि हामी हेर्न सक्छौँ। उहाँ चाहिँ टायर अनि साइडोन भन्ने ठाउँ, त्यो जिल्लाभित्र उहाँहरू जानुहुँदै गर्दाखेरि चाहिँ उहाँको भेट चाहिँ एउटा कनानी स्त्रीसँग भएको हामी देख्छौँ है। अनि कनानी स्त्री भन्नाले आजको दिनमा यो भाषामा भन्नुपर्दा चाहिँ एउटा अन्य स्त्री भनेको जस्तै है। उहाँ चाहिँ यहुदी हुनुहुन्न थियो, तर उहाँ चाहिँ कनानी स्त्री, उहाँ चाहिँ कनानी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ कनानी मात्रै होइन, तर उहाँ चाहिँ यति साह्रो लाचार अवस्थामा हुनुहुन्थ्यो त्यो समयमा है। किन भन्दै गर्दाखेरि चाहिँ उहाँको छोरी चाहिँ भूत लागेको थियो, भूत लागेको हामीले भेट्टाउँछौँ है। अनि उहाँले चाहिँ त्यो समयमा प्रभु येशूलाई जब उहाँले भेट्नुहुन्छ, तब चाहिँ त्यो स्त्रीले चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ, "हे दाउदको पुत्र, म माथि दया देखाउनुहोस्। हे दाउदको पुत्र, म माथि दया देखाउनुहोस्, मेरो छोरी भूत लागेर ग्रस्त भएकी छिन् है। उहाँ चाहिँ ग्रस्त भन्ने वर्ड, नेपालीमा चाहिँ ग्रस्त भन्ने वर्ड युज गरेको छ भने इङ्ग्लिसमा चाहिँ क्रुअल्ली पोजेस्ड भन्ने वर्ड युज गरेको छ है। अनि उहाँ चाहिँ भूत लागेको मात्रै होइन, तर ग्रस्त एकदमै उहाँलाई चाहिँ पक्का नै गाह्रो भएको थियो रहेछ है। त्यही भएर त्यो वर्ड एकदमै जोड लगाएको हामीले पाउँछ है। उहाँले भन्नुहुन्छ अनि प्रभु येशू चाहिँ त्यो समय चाहिँ चुप्पो लागेर बसिरहेको बेलामा चाहिँ फर्स्ट कुरा उहाँ चुप्पो लागिदिनु भएको छ, इमिडिएटली उहाँ चाहिँ रियाक्ट गर्नुभएको छैन है। उहाँले भन्नुहुन्छ है, त्यो स्त्रीलाई भन्नुभयो हुन्छ कि परमेश्वरले चाहिँ मलाई पठाउनु भयो इजरायलको घरानाहरूको लागि, इजरायलको हराएको घराना, इजरायलको हराएको भेडाहरूको लागि, हराएको भेडा बाहेक अरूको निम्ति होइन। मलाई चाहिँ इजरायलको हराएको भेडाको लागि मात्रै हो है, तर अरू जातिको लागि होइन, अरू होइन, उनीहरू मात्रै हो। हराएको भेडा बाहेक अरूको लागि होइन म भनेर भन्नुभएको छ है। अनि त्यो वर्डलाई हेर्दै गर्दाखेरि एकदमै रुड सुनिन्छ है, वास्तविकमा एकदमै रुड, किनकि उहाँले भन्नुभएको छ, क्लियरली भन्नुभएको छ, म चाहिँ इजरायलको घराना, तर त्यो घराना जो चाहिँ हराएको छ त्यसको बाहेक अरू कसैको लागि मलाई पठाएको होइन भनेर भन्छ है। अनि आजको दिनमा हामीले यतिकै इन जेनरलमा हेऱ्यो भने है, यस्तो खालको शब्द निक्लिँदै गर्दा एउटा विश्वासी कति इजिली ब्याकस्लाइड हुने चान्सेस हुन्छ है। केही सोच्दैन तर यति साह्रो छिटो जजमेन्टल हुन्छ, यति छिटो त्यहाँ गसिप हुन्छ, यति छिटो त्यहाँ एउटा अविश्वासको कुरा है, त्यो कुराहरू निक्लिन्छ है। तर त्यो स्त्रीले चाहिँ के गरेको कुरा भेटाउँछ भन्दै गर्दा त्यो स्त्री चाहिँ जब प्रभुले भन्नुभयो, उहाँ चाहिँ त्यति बेला नै उहाँ घोडामा आउनुभएको छ है। उहाँ चाहिँ घोडामा आउनुभएको छ र उहाँले भन्नुभएको छ, प्रभु मलाई सहायता गर्नुहोस् है। इङ्ग्लिसमा लर्ड प्लिज हेल्प मी भनेको छ। सिम्पली उहाँले मलाई सहायता गर्नुहोस् भन्नुभएको छ है। त्यो स्त्री उहाँ डिस्करेज हुनुभएको छैन है, तर फेरि पनि उहाँ त्यहीँ अड्किनु भएको छ। हजुरहरूले पनि हेर्नु सक्नुहुन्छ, फाइनली प्रभुले मत्ती 15:28मा तिम्रो विश्वास चाहिँ महान छ, तिम्रो विश्वास, your faith is great. वास्तविकमा विश्वासलाई उहाँले जाँच गरिरहनु भएको थियो है। वास्तविकमा चाहिँ उहाँले चाहिँ यस्तो तरिकामा त्यो विश्वासलाई जाँच गरिरहेको थियो। अन्तमा आएर जब यो जाँचको बाटो भएर उहाँ पास हुनुभयो, उहाँले भन्नुभयो, स्त्री अथवा women, your faith is great. तिम्रो विश्वास चाहिँ एकदमै असल बलियो रहेछ, तिम्रो विश्वास अथवा तिम्रो विश्वास महान रहेछ। अनि त्यही समय उसको विश्वासको कारणले उसको छोरी त्यही समय निको भएको हामीले भेट्टाउँछौँ। आमेन।
आमेन।
अनि आजको दिनमा यो क्वेसन, यो प्रश्न हामीले आफूलाई गर्नुपर्छ। हामीहरू यो कोठा, यो घरमा भएको प्रत्येक हामी विश्वासी हौँ। आजको दिनमा हामी विश्वास गर्छौँ कि परमेश्वर मेरो निम्ति आउनुभयो, मर्नुभयो र 3 दिन बाद बौरी उठ्नुभयो भन्ने कुरालाई। तर यो जर्नीमा, यो विश्वासको जर्नीमा भोलिको दिनमा यदि हाम्रो जीवनमा माथि तलको एउटा केही कुरा आयो भने के हामी यो स्त्री जस्तै विश्वासमा दह्रो भएर हामी के बस्नु सक्छौँ? कि यसरी जस्तै परिस्थितिमा पनि यति साह्रो अठोट विश्वास लिएर हामी फर्म भएर उहाँलाई पर्खिरहन्छौँ कि छैन है? अनि उहाँलाई, परमेश्वरलाई आजको दिनमा रिझाउनु हो भने हामीले चाहिँ विश्वास बाहेक अरू कुनै पनि कुरा हतियार काम लाग्दैन। तर विश्वास मात्रै यस्तो कुरा हो जुन चाहिँ कुराले चाहिँ परमेश्वरको हृदयलाई चाहिँ हामी साँच्चै नै जित्नु सक्छौँ। विश्वास बिना चाहिँ हामी कहिले पनि धर्मी ठहरिँदैन। धर्मी चाहिँ हामी केवल विश्वासद्वारा मात्रै धर्मी ठहरिन्छ है। अनि विश्वासद्वारा मात्रै उद्धार र मुक्ति चाहिँ हामीले पाएको छ। आजको दिनमा हामीले कमाएर होइन मेरो प्रियहरू, केही एउटा असल काम गरेर होइन, तर असल व्यक्ति भएर पनि होइन, तर केवल विश्वासद्वारा मात्रै हामीले उद्धार अनि मुक्ति हामीले पाएको छौँ। विश्वास मात्रै यस्तो कुरा हो जुन चाहिँ असम्भवलाई सम्भव बनिन सक्छ। विश्वास जब हाम्रो जीवनमा छैन, जब अविश्वासको कुराहरू छ भने कहिले पनि चङ्गाई अनि छुटकारालाई हामी देख्न सक्दैन। एक्सनले हाम्रो विश्वासलाई जनाउँदैन, तर जब हामी विश्वास गर्छ तब मात्रै हाम्रो एक्सन देख्दछ। फर्स्ट एक्सन होइन, तर फर्स्ट विश्वास हो। जब विश्वास छ तब मात्रै हाम्रो जीवनमा हामीले त्यो एक्सन, हाम्रो पाइला, हाम्रो कदमहरूलाई हामी अघि बढाउन सक्छौँ। आमेन। र आजको बेलुकी मेरो प्रार्थना पनि यही छ कि हामी प्रत्येकको विश्वासको जर्नीमा हामी एउटै ठाउँमा होइन, तर एउटा विश्वासको आयामदेखि अर्को विश्वासमा हामी जानेछौँ। आमेन। र तपाईँ सम्पूर्णलाई एकदमै धन्यवाद मेरो लागि प्रार्थना गर्नुभएकोमा। र म परमेश्वरको वचनलाई पनि म यस समय यतिमै राख्नेछु र यो समय फेरि पनि हाम्रो सञ्चालिकाज्यूलाई म दिँदछु। धन्यवाद।
जिम्मेवारीहरू तपाईँको उपस्थिति रहेर सबैलाई त्यो पुरा गर्न सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु। धन्यवाद छ। सबै प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह छ सबैजनालाई। जय मसीह, जय मसीह दाजु, जय मसीह। आजको घरेलु सङ्गति सकियो।
भाइ बहिनीले फेरि पनि हामीलाई यो खानाको जुन व्यवस्था गर्नुभएको छ, अनि तपाईँ परमेश्वरले उहाँहरूको यो खर्चेको भण्डारमा तपाईँले स्वर्गीय आशिषले पुरा गर्नुहोस्। यो खाइपिई आएको बल तागतले तपाईँ परमेश्वरको महिमा गर्न सक्नु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। अकबरे। अकबरे खुर्सानीसँग। ल है साथीहरू, खाना पनि आयो। ए, हाम्रो रत्न दाजुले दाल सर्भ गर्दै हुनुहुन्छ। धन्यवाद दाजु। हामी चाहिँ बसे बसे भयो, दाजुलाई पो।
तपाईँ त पाहुना हो त। हामी त यहीँ नजिक।
छिमेकी है। हुन्छ, धन्यवाद।
धन्यवाद दाजु।
खाना आयो, खाना।
हो, ल त, अब
यम, यम, यम।
अब झन् सबै तुनचुङ
अलिकति एकछिन है। त्यो एल्बिनालाई अलिकति खाना त्यो
भयो। तिमीले नटकेको? टिमुर ठुलो खुर्सानी।
अलिकति मम्मीले त खाना चाहिँ घटाउनु लगाउनु।
कहाँ भरेछ र? ए। जय मसीह, बाई बाई। ल, सबैजना गइसके साथीहरू, हेर्नुहोस् त, खाली भयो, अघि कति धेरैजना थिए। ल है, अब हाम्रो यहाँ मोहन दाजुको घरमा चाहिँ आज लास्ट हो, किनभने उहाँ अहिले तुन्चुङ एरियामा सर्नुभएको छ। अनि हाम्रो तुन्चुङ एरिया चाहिँ अब ए ग्रुपमा पर्नुभयो। त्यही भएर लास्ट हामी बी ग्रुप चाहिँ यसरी भयो। अब नयाँ स्केड्युलमा चाहिँ अब उहाँहरूको चाहिँ ए ग्रुपमा परिसकेको छ। पहिला चाहिँ उहाँहरू तुन्चुङ एरियामा, के अरे, चुनवानमा हुनुहुन्थ्यो र बी ग्रुपमा पर्नुभएको थियो। ल, अब नेक्स्ट स्केड्युल चाहिँ उहाँहरूको ए ग्रुपमा छ। सो हाम्रो बी ग्रुप, जय मसीह, बी ग्रुपको चाहिँ अब उहाँहरू आज लास्ट। सो साथीहरू, यस्तो छ हाम्रो घरेलु सङ्गतिहरू, यसरी हामी गर्छौँ, कहिले जुमबाट, कहिले घरबाट। सो अब मेरो भ्लगलाई यतिकै राख्छु है साथीहरू, नेक्स्ट टाइम भेटौँला। Bye bye.